बनेपाबाट म आएको अनि मलाई आदित्यले फोन गरिरहेको थियो, हामी चाहिँ आइसक्यौँ है माइतीघरमा, हामी चाहिँ 9:30देखि नै छौँ यहाँ भनेर थियो। प्रदीपहरू उहाँहरू प्ले कार्ड बोकेर उसमा मैले फोटोहरू पनि देखिसकेको थिएँ क्या, फेसबुकतिर फोटो पनि देखिसकेँ। मलाई त बनेपाबाट आउन अलिक टाइम लाग्यो नि। मलाई पवन दाई थापा भन्ने दाइले उहाँको चाहिँ बागबजारसँग काम भएको हुनाले मलाई ठ्याक्कै बानेश्वर छोडिदिनु भएको थियो। म बानेश्वरबाट अलि यता आउँदै गर्दाखेरि त्यो मसँगै आउने भन्ने अहिले मैले त्यो भने त्यो भाइ छिरिङ भाइले मलाई कुरिरहेको थियो। अनि म र ऊ ठ्याक्कै त्यो नयाँ बानेश्वरको आकाशे पुलभन्दा तल्लोपट्टि मात्रै के आइपुगेका थियौँ। साथीहरू त पुरै तोडेर।
कति बजे थियो होला लगभग?
लगभग त्यो टाइममा बजेको थियो होला 11:15 त्यस्तै कति भइसकेको थियो। एकदमै तोडेर साथीहरू रहेछ। मलाई चाहिँ के थाहा थियो आफूलाई चाहिँ भने यो निषेधित क्षेत्र चोडिसकेपछि केही न केही अब यहाँ अवश्य नै हुन्छ भने म पनि सुरुमै त्यो अगाडि इन्गेज भइहालेँ क्या त्यसमा। मसँग यहाँ नारा छ, म यसरी यो रक्षा बमको टिममा आएको यो भन्ने कुरा बिर्सेर मैले चाहिँ यही नै हो, अब प्रोटेस्ट नै हो, यहाँ चाहिँ केही नै चाहिँ हुन्छ भन्ने भएर म सुरुमै
अब त्यो ब्यारिकेडभन्दा उता नै थियो तिमी त अलरेडी।
उता नै त्यो सुरुमै आइहालेँ क्या। त्यसपछि म त्यो टिममा अगाडि नै म आइहालेँ। आएर म सिधै संसद भवन अगाडि आएर साथीहरू चाहिँ भित्र छिर्ने प्रवेश गरिरहेछन् भने म चाहिँ यतापट्टि फर्केर यसरी, साथी please this is not our motive, please please यो यस्तो चाहिँ होइन है, यहाँ प्लिज होइन है, होइन है, होइन है भनिरहेको छु। सरहरूले त्यो पुलिसहरूले पनि फर्स्टमा एकदम सौहार्दपूर्ण के वातावरण यस्तो अब उनीहरूले आफ्नो त्यो सेटअप गरेर यसरी सेटअप गरेर उहाँहरूले पनि हामीले टाढा टाढा बस्नु यो गर्नु भनिरहनुहुन्छ भनिरहनु भएको छ कि त्यो टाइममा सुरुमै जाने बित्तिकै।
मलाई पनि म पनि 9:30तिर पुगेको थिएँ माइतीघरमा होइन। लगभग 10:30 अर्सोतिर त्यो क्राउड मुभ भएको जस्तो मलाई लाग्छ। मलाई त्यहाँ एकजना पुलिससँगको इन्टरेक्सन याद छ क्या। त्यो पुलिसले के भनेको थियो भनेपछि ठ्याक्क त्यो सिल्डहरू लिइरहेको थियो, क्राउड मुभ हुनु ठ्याक्कै मुभ भएको थियो त्यतिखेर। अनि त्यसपछि उहाँले नडराउनु नडराउनु, यो तपाईँहरूकै सुरक्षाको लागि हो भनेर भनेको थियो कि।
हजुर।
अनि सो त्यसपछि चाहिँ के भयो नि त्यति बेलासम्म केही पनि झडप सडप भएको छैन।
अनि छैन, झडपहरू भएको छैन। साथीहरू चाहिँ अब किनभने मास त त्यहाँ लिडरलेस ऊ थियो, प्रोग्राम थियो, त्यहाँ त मास त धेरै भइहाल्यो। पछि अनि जम्मा हुँदै क्रममा चाहिँ हामी पनि धेरै भयौँ। त्यहाँ फेरि एक्लै अर्कालाई भनेको सुन्ने माहौलै थिएन। अब जसले अगाडि गएर भन्यो मसँग त्यो रातो माइक छ, मैले त्यहाँनिर गएर साथीहरूलाई यो टाइममा म ठ्याक्कै गेटै अगाडि के भनेको छु भने ल हामी यहाँसम्म आइसक्यौँ, यहाँबाट अरू केही पनि उ चाहिँ नगरौँ, बरु ए अगाडि नै बसौँ न त, सिधै संसद भवन गेटै अगाडि बसौँ, यहीँबाट बरु प्रोटेस्ट गरौँ भनेर मैले यहाँनिर त्यो हातले आफूले लेखेको नारा याद भएको नाराहरू भनिरहेको छु कि। अनि त्यो सँगै साथीहरूले पनि सम्भवतः ऊ त्यो साथी पनि घाइते हुनु भइसक्यो, अनि सँगै साथीहरूले पनि यो उहाँ पनि घाइते हुनु भइसक्यो क्या। अनि सँगैको साथीहरूले पनि त्यो नारा भनिरहनु भएको छ, तर भिड त धेरै भइसकेको थियो। अनि हामीले देख्यौँ नि त्यो नेपालको झन्डा गएर त्यो पुलिसको के अरे हाम्रो संसद भवनको त्यो गेटमाथि गएर फहराएको। अरू त्यो चाहिँ यतापट्टिबाट साथीहरू चाहिँ अब धेरै मास, हामी यतापट्टि चाहिँ जसले प्रहरीले हाम्रो सौहार्दपूर्ण वातावरण गरेको छ, अनि यतापट्टि चाहिँ गएर साथीहरूले चाहिँ माथि गएर नेपालको झन्डा देखाउने त्यो हुन्छ नि होइन। अब एकजना गएपछि त फेरि अरू साथीहरू पनि बुरुर चढ्ने, अनि प्रहरीहरूले अब त्यो माथि चढिसकेपछि प्रहरीहरूले पनि झार्नुभयो, कति चाहिँ अब एकछिनपछि झर्नुभयो। त्यो माथि त्यस्तो भइरहँदाखेरि हामी चाहिँ अगाडि छौँ।
त्यतिखेर आँसु ग्यास पनि चलेको छैन?
त्यति सुरुमा त्यो त्यस्तो असुर ग्यास छैन, त्यो जुन साथीहरू माथि चढिन्जेलसम्म छैन।
ओके।
त्यसपछि अब चाहिँ त्यहाँ भएपछि अब हामी पनि त त्यहाँ त बस्ने वातावरण त भएन नि, अनि हामी पनि अलिकति तल सर्यौँ, हामी पनि अलिक पछाडि सर्यौँ। त्यो टाइममा चाहिँ अब उनीहरूलाई धपाउने क्रममा त अब प्रहरीहरूले हामीलाई पनि त राख्ने भएन अगाडि, एकदमै सुरुरो सिटी बजाउँदै लौरो हान्दै धपाउँदै गर्नुभएको छ। अनि उनीहरू अब त्यो माथि झरेर तल आउने क्रममा चाहिँ अब चाहिँ त्यहाँनिर अब त्यो माथिबाट आउनुभएको साथीहरूले अब त्यहाँनिर चाहिँ सुरु भयो क्या असुर ग्यास, त्यो ऊहरू सुरु भयो, असुर ग्यास हान्न सुरु भयो। असुर ग्यास हान्ने सुरु भइसके पछाडि चाहिँ त्यहाँ भने त साथीहरू पनि अब त्यो खालको के भन्ने जोस हो कि निडरता हो कि कस्तो हो, हामी एक साइडमा छौँ, प्रहरीहरूलाई त्यहाँबाट असुर ग्यास हानेको छ भने असुर ग्यास तर भुइँमा खस्न नपाइकन साथीहरू चाहिँ भने त कसले चाहिँ पहिला त्यहाँ असुर ग्यास रिटर्न हान्ने जस्तो भइसकेको थियो क्या, एकदमै पुगिहाल्ने असुर ग्यास रिटर्न हानिहाल्ने। अनि त्यस्तो हुँदै गर्दाखेरि अनि फेरि माहौल चाहिँ हामी टिमहरू अगाडि आउने, पुलिसले फेरि असुर ग्यास लौरो हानेर पर भगाउने, फेरि आउने पर भएको पनि भइरहेको थियो। त्यत्तिकैमा म अगाडि भएको हुनाले मैले सुनेको छु। त्यत्तिकैमा के भएको छ भने प्रहरीको जस डिएसपी एसपी को हुनुहुन्छ होइन, उहाँको त्यो अगाडिको सेफ्टीले गर्दाखेरि मैले उहाँको प्रपर देखिनँ। उहाँले के भन्नुभएको छ भने कर्फ्यू लगाइसक्यो, तिमीहरूलाई गोली हान्ने आदेश छ भनेर भन्नुभएको छ। मैले त्यो चाहिँ मैले सुनेकै छु। अनि अब त्यो टाइममा मैले पनि साथीहरूलाई जति सक्दो अब भनेको छु माइकबाटै, साथी हो यस्तो चाहिँ होइन यहाँ यस्तो भनेको छु। तर त्यो चाहिँ जसले भन्यो नि त्यो चाहिँ उल्टो हुने के टाइम त के त लिडर हो र,
हो,
त लिडर हो र।
ठ्याक्कै यही कुरा मैले 9:30 बजे जुन माइती घरमा भनौँ भने मैले देखेँ पनि त्यही नै हो। सुदन र फ्यु पिपलहरूले क्राउड कन्ट्रोल गर्न खोजिरहनु भएको थियो। हुन त केही केही बोली पनि रहेको छ नि उनीहरू, तर बिचबिचमा जस्तो चाहिँ बोल्न खोज्दाखेरि हामीले यस्तो गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ क्राउडबाट म्यासिभली नबोल टाइपको सबजना उठ्दिरहेको थियो। लाइक यहाँ कोही पनि लिडर छैन, कोही पनि बोल्न पाउँदैन माइक टाइपको त्यस्तो चाहिँ कुराहरू त्यहाँ पनि भएको थियो।
अनि
यो पोइन्टसम्म बाई the way rubber बुलेटहरू केही पनि चलाएको छैन। जब तिमीले भन्नु भन्यो नि त डिएसपी केएसपीलाई चाहिँ उहाँले भन्दाखेरि चाहिँ त्यो बेलासम्म केही पनि त्यस्तो आँसु ग्यास र लठीहरू लाठीचार्ज भएको छ,
हजुर एसपी असुर ग्यास छ, लठीहरू छ, रबर बुलेट र छर्रा छैन। जब उहाँ छैन त्यस पछाडि चाहिँ असली नरसंहार चाहिँ सुरु भयो क्या।
रबर बुलेट पनि छैन। ओके ओके,
त्यस पछाडि चाहिँ एपिएफ र पुलिसहरू चाहिँ अगाडि बस्ने वातावरण भएन, उनीहरू चाहिँ गेट अगाडि होइन कि गेटभन्दा भित्र चाहिँ उनीहरू पुगे।
संसद भवनको
त्यहाँसम्म चाहिँ हाम्रै अब भनौँ न असुर ग्यास उनीहरूले हानेको असुर ग्यास नै रिटर्न भइसकेको छ क्या। अनि त्यस पछाडि चाहिँ भित्र पुगिसकेपछि चाहिँ यस्तो भयो कि चार थरी गोली नै चल्न सुरु भयो क्या।
सो फर्स्ट टाइम बुलेट चलेको चाहिँ उहाँहरूभित्र गइसकेपछिको कन्डिसनमा।
अब भित्र गएपछि
ओके।
चाहिँ ठ्याक्क त्यो गेटको पोइन्ट पोइन्टमा यसरी राखेर डङ्गी हान्न सुरु भयो क्या।